नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रौद्योगिकीको शक्ति र सुशासनको माध्यमबाट ग्रामीण सशक्तिकरणको क्षेत्रमा सरकारले एक कदम अगाडि बढाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत स्वामित्व योजना अन्तर्गत 65 लाखभन्दा अधिक सम्पत्ति कार्ड वितरण गर्नुभएको छ। संसदको बजेट अधिवेशन यही महिनाको 31 तारिकदेखि सुरु हुँदैछ। भारतको राष्ट्रिय इन्टरनेट एक्सचेन्जले इन्टरनेट गभर्नेन्स इन्टर्नसिप र क्षमता निर्माण योजना सुरु गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आकाशवाणीमा मन की बात कार्यक्रम मार्फत देश विदेशका मानिसहरूसँग आफ्नो विचार साझा गर्नुहुनेछ। खो खो विश्वकप 2025को सेमिफाइनलमा आज भारतका महिला र पुरुष टिमले प्रतिस्पर्धा गर्दैछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रौद्योगिकीको शक्ति र सुशासनको माध्यमबाट ग्रामीण सशक्तिकरणको क्षेत्रमा सरकारले एक कदम अगाडि बढाएको बताउनु भएको छ। माइजिओभी इन्डियाले सोसल मिडिया पोस्ट साझा गरेपछि प्रधानमन्त्री श्री मोदीले यस्तो टिप्पणी गर्नुभएको हो। यस पोस्टमा ग्रामीण भूमि डिजिटलीकरणले भारतमा कृषिको भविष्यलाई कसरी आकार दिइरहेको छ भन्ने बारेमा चर्चा गरिएको छ। यो परिवर्तनकारी कदमले पारदर्शिता, पहुँच र सशक्त ग्रामीण समुदायलाई सशक्त बनाएको छ, साथै भूमि विवादहरू कम गर्न र भूमि प्रबन्धनमा सुधार ल्याएको छ। यसले ग्रामीण नागरिकहरूलाई स्वामित्व र अधिकार दावी गर्न सजिलो बनाएको छ र यसले कृषिको भविष्यलाई नयाँ आकार दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्स मार्फत स्वामित्व योजना अन्तर्गत 65 लाखभन्दा अधिक सम्पत्ति कार्ड वितरण गर्नुभयो। 10 राज्य र 2 केन्द्र शासित प्रदेशका 50,000 भन्दा अधिक गाउँहरूमा सम्पत्ति कार्ड वितरण गरिएको छ। स्वामित्व योजनाको उद्देश्य ग्रामीण जनसङ्ख्या भएका क्षेत्रहरूमा सम्पत्ति मालिकहरूलाई स्वामित्व अधिकार प्रदान गर्नु हो। सर्वेक्षणका लागि अत्याधुनिक ड्रोन प्रविधिको माध्यमबाट घर परिवारलाई स्वामित्व अधिकार प्रदान गरेर ग्रामीण भारतको आर्थिक विकासलाई अघि बढाउन वर्ष 2020मा स्वामित्व योजना सुरु गरिएको थियो।
केंद्र सरकार की योजना से आपके जीवन की मुश्किलें कम हुई, ये मेरे लिए बहुत ही सुखद है और यह देखकर बहुत अच्छा लगा कि स्वामित्व योजना के माध्यम से आप जैसे लाखों परिवारों की आमदनी भी बढ़ रही है। हमारी सरकार की प्राथमिकता है कि देश के हर नागरिक का सिर गर्व से ऊंचा रहे, उसके जीवन में सुगमता आए। स्वामित्व योजना इसी सोच का विस्तार है।
संसदको बजेट अधिवेशन यही महिनाको 31 तारिकदेखि सुरु हुँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले 31 जनवरीमा लोकसभा र राज्यसभाको संयुक्त बैठकलाई सम्बोधन गरेपछि सत्र सुरु हुनेछ। वित्त मन्त्री निर्मला सीतारमणले आगामी 1 फरवरीमा बजेट प्रस्तुत गर्नुहुनेछ। बजेट अधिवेशनको पहिलो चरण 31 जनवरीदेखि 13 फरवरीसम्म हुनेछ भने बजेट अधिवेशनको दोस्रो चरण 10 मार्चदेखि 4 अप्रेलसम्म सञ्चालन हुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा र सुरक्षा परिदृश्यमा वैश्विक रूपमा बढ्दो तनावलाई ध्यानमा राख्दै देशको आक्रामक र रक्षात्मक प्रतिक्रियालाई सुदृढ पार्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, समयसँगै देशको रक्षा बलको जटिलता बढ्दै गएको छ। वर्ष 2024लाई नौसेना नागरिकको वर्षका रूपमा मनाउने उद्देश्यले नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस आशयको जानकारी दिनुभएको हो। श्री सिंहले सेना ठूलो जनादेश र जटिल संरचनाका साथ अघि बढिरहेको बताउनु भएको छ।
साथियों, मैं सरकार की ओर से आपको इस बात का आश्वासन देता हूं कि हमारी फोर्सेस की मजबूती के लिए भारत सरकार को जो भी करना पड़े सरकार वह करेगी। आपके साथ भारत के 140 करोड़ नागरिक पूरी मजबूती के साथ खड़े हैं। आप और हम सब मिलकर न सिर्फ सामरिक दृष्टि से भारत को मजबूत बनाएंगे, बल्कि भारत की ओवरऑल ग्रोथ एंड डेवलपमेंट को भी एक नया डायमेंशन देने में कामयाब होंगे।
भारतको राष्ट्रिय इन्टरनेट एक्सचेन्जले इन्टरनेट गभर्नेन्स इन्टर्नसिप र क्षमता निर्माण योजना सुरु गर्ने घोषणा गरेको छ। यस कार्यक्रमले दुई समानान्तर ट्र्याक, 6 महिना र 3 महिनाको कार्यक्रमको साथ 2 वार्षिकी इन्टर्नसिप प्रदान गर्नेछ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रत्येक प्रशिक्षार्थीलाई अन्तर्राष्ट्रिय संस्थाका विषय विशेषज्ञ, विशेष चासो समूहका सदस्य, उच्च पदस्थ अवकाशप्राप्त सरकारी अधिकारी र मान्यताप्राप्त संस्थाहरूबाट संकाय सल्लाहकारहरूले परामर्श दिने जनाएको छ। प्रशिक्षार्थीहरूलाई अनिवार्य आउटरिच कार्यक्रम सञ्चालन गर्न सहयोग सहित मासिक 20,000 रुपैयाँको निश्चित स्टाइपेन्ड उपलब्ध गराइनेछ। इन्टर्नसिपका लागि एनआइसिआईको आधिकारिक वेबसाइट मार्फत आवेदन गर्न सकिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि आकाशवाणीमा मन की बात कार्यक्रम मार्फत देश विदेशका मानिसहरूसँग आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रम मन की बातको 118औं श्रृङ्खला हुनेछ। यो कार्यक्रम आकाशवाणी अनि दूरदर्शनको सम्पूर्ण नेटवर्क, एआईआर न्यूज वेबसाइट अनि न्यूज एआईआर मोबाइल एपबाट पनि प्रसारण गरिनेछ। यो कार्यक्रम AIR news, DD news, PMO अनि सूचना प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि उपलब्ध रहनेछ। मन की बात कार्यक्रमको हिन्दी प्रसारणपछि आकाशवाणीका क्षेत्रीय भाषाहरूमा यसको प्रसारण हुनेछ। भारत र अमेरिकाले साइबर खतरा, खुफिया जानकारी र अपराधिकारिक जाँचमा डिजिटल फोरेन्सिक मामिलामा सहयोग र सूचना आदान प्रदान गर्न एक सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले संयुक्त राज्य अमेरिकामा भारतका राजदूत विनय मोहन क्वात्रा र अमेरिकी गृह सुरक्षा विभागका उपसचिव क्रिस्टी कानेगालोबीच सम्झौता पत्रमा हस्ताक्षर भएको जानकारी दिनुभएको छ। सरकारले संसदको आगामी बजेट सत्रमा नयाँ आयकर विधेयक पेश गर्ने सम्भावना छ। यस कदमको उद्देश्य विद्यमान आयकर कानूनलाई सरलीकरण र सक्षम पार्नुका साथै पृष्ठहरूको संख्यालाई लगभग 60% कम गर्नु हो। वित्त मन्त्री निर्मला सीतारमणले विगत वर्ष जुलाईको बजेटमा यस्तो घोषणा गर्नुभएको थियो। केन्द्र सरकारले उपभोक्ताहरूलाई सुलभ मूल्यमा खाद्य वस्तुहरूको उपलब्धता सुनिश्चित गर्न आवश्यक खाद्य वस्तुहरूको उपलब्धता र मूल्यहरूमाथि कठोर निगरानी गरिरहेको छ। केन्द्रीय उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले अत्यावश्यक खाद्य वस्तुको उपलब्धता र उपभोक्तालाई उचित मूल्य सुनिश्चित गर्न सरकारले घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने जस्ता धेरै कदम चालेको बताएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले आगामी दुई वित्त वर्ष 2025-26 र वर्ष 2026-27 का लागि भारतको विकास दर 6.5% रहने अनुमान गरेको छ। यो अनुमान भारतको सम्भावनाहरूको अनुरूप रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्नो पछिल्लो विश्व आर्थिक सर्वेक्षणमा यो जानकारी दिएको छ। ओडिसा सरकारले सिंगापुरका कतिपय संगठनहरूसँग विभिन्न क्षेत्रमा सहयोगका लागि 8वटा सम्झौताहरूमा हस्ताक्षर गरेको छ। यसमा कौशल विकास, हरित ऊर्जा र औद्योगिक पार्कसँग सम्बन्धित सम्झौताहरू समावेश छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले मुम्बईमा परिवहनका लागि एउटै प्लेटफर्म विकास गर्ने घोषणा गर्नुभएको छ। मुम्बईमा रेलमन्त्री अश्विनी वैष्णवसँगको भेटपछि सञ्चारकर्मीसँग बातचित गर्नुहुँदै श्री फडणवीसले भन्नुभयो, यो प्लेटफर्मले मेट्रो, मोनोरेल, बेस्ट र एमएसआरटीसी बस र उपनगरीय रेलवेमा एउटै टिकट प्रयोग गरेर यात्रा गर्न अनुमति दिनेछ। खो खो विश्वकप 2025 को सेमिफाइनलमा आज भारतका महिला र पुरुष टिमले प्रतिस्पर्धा गर्दैछन्। भारतीय महिला क्रिकेट टिमले आज साँझ नयाँ दिल्लीको इन्दिरा गान्धी इन्डोर स्टेडियममा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ। भारतीय पुरुष टिमले आज राति दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ। म्याच राति 8:15 सुरु हुनेछ। मौसम विभागले पन्जाब, हरियाणा, चण्डीगढ, राजस्थान, उत्तर प्रदेश र उत्तराखण्डका केही स्थानहरूमा रातको समयमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रौद्योगिकीको शक्ति र सुशासनको माध्यमबाट ग्रामीण सशक्तिकरणको क्षेत्रमा सरकारले एक कदम अगाडि बढाएको बताउनु भएको छ। संसदको बजेट अधिवेशन यही महिनाको 31 तारिकदेखि सुरु हुँदैछ र खो खो विश्वकप 2025 को सेमिफाइनलमा आज भारतका महिला र पुरुष टिमले प्रतिस्पर्धा गर्दैछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।